आज हामी बनाउँदैछौँ चिकन बिरयानी। चिकन बिरयानीको लिए पहिला त कट पिस चिकन लिनुहोस्। त्यसपछि स्वाद अनुसार सल्ट लिनुहोस्। त्यसपछि तपाईँले यो बिरयानी मसाला हो, यसको रेसिपी म तपाईँलाई फेरि कुनै दिन बनाउँला। त्यसपछि हामीले यो कोरिएन्डर पाउडर, त्यसपछि हामीले लिन्छ कुमिन सिड पाउडर, त्यसपछि हामीले लिन्छ टर्मरिक पाउडर, त्यसपछि हामीले लिन्छ चिल्ली पाउडर, त्यसपछि हामीले लिन्छ ब्ल्याक पेपर पाउडर, त्यसपछि यो धनियाँ र पुदिना मिक्स गरेर काटेको छ, यसलाई लिनुपर्छ। त्यसपछि हामीले योगर्ट युज गर्छ कि कृष्णको योगर्ट एकदम राम्रो हुन्छ, यो चाहिँ युज गर्नु होला। यसमा पानी कम हुन्छ, जेली टाइपको पनि हुँदैन। त्यसपछि हामीले जिन्जर गार्लिक पेस्ट लियौँ। त्यसपछि हामीले केवडा वाटर, केवडा वाटर तपाईँको कुनै पनि सपमा मिल्छ। त्यसपछि मिक्स गर्नुहोस्। मिक्स गरेर यसलाई क्लिन ऱ्याप गर्नुहोस्। क्लिन ऱ्याप गरेर यसलाई कमसेकम 30 मिनट राख्नुहोस्। त्यसपछि एक साइडमा पानी गरम गर्नुहोस्, गरम मसला हाल्नुहोस्। एक साइडमा तपाईँले जो 30 मिनट भएको चिकनलाई ल्याएर पतिलामा आरामसित मिलाएर तल चाहिँ राख्नुहोस् पतिलाभित्र। त्यसपछि एक साइडमा चामललाई बोइल गर्नुहोस्। यो राइसलाई बोइल गरेपछि तपाईँको 25% मात्रै बोइल गर्नुहोला। त्यसपछि मिलाएर चिकनमाथि राखिदिनुहोस्। त्यसपछि ब्राउन प्याज राख्नुहोस्, काजु किसमिस पनि राख्न सक्नुहुन्छ, मैले राखेको छैन। तपाईँको धनियाँ पुदिना अनि yellow colour, red colour, green colour टक्क मिलाएर राख्नुहोला। त्यसपछि ढक्कनमा आटा लगाउनुहोला, या नभए तपाईँको सिल्भर फाइल छ भने सिल्भर फाइल पनि लाउनुहोला। मजाले लगाएर चाहिँ त्यसमा चाहिँ हावा लिकेज नहोस् भनेर एकदम मजाले मिलाएर लगाउनु होला। त्यसपछि तपाईँको स्लो फायरमा 30 मिनट राख्नु होला। त्यसपछि हेर्नु त 30 मिनट मेरो भइसक्यो, मैले राखेको। यो टाइमको कारणले गर्दा पुरा देख्न पाइनँ। 30 मिनट राखेपछि तपाईँको हेर्नु त कस्तो राम्रो चाहिँ कलर पनि आएछ, चिकन पनि मस्त कुक भएको छ हैन, देख्दा पनि राम्रो भएछ। यसरी चाहिँ तपाईँले पनि घरमा पनि बनाउन सक्नुहुन्छ। कोही हाम्रो होटलमा सेफहरू हुनुहुन्छ हैन न्युजिल्यान्डमा भने चाहिँ उहाँहरूले पनि यसरी चाहिँ बनाउनु भयो भने तपाईँको बिरयानी बबाल राम्रो पनि हुन्छ। हेर्नु त कस्तो फर्र पनि भएको छ, जलेको पनि छैन, हेर्नु त राइस टुटेको पनि छैन, एकदम मजाको। हेर्नु त कति राम्रो भएछ। न्युजिल्यान्डमा पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यसरी बनाउन सक्नुहुन्छ। हेर्नु त कति दामी भएछ। वाह, दामी छ, कति मिठो। आज हामी बनाउँदैछौँ चिकन बिरयानी। चिकन बिरयानीको लिए पहिला त कट पिस चिकन लिनुहोस्। त्यसपछि स्वाद अनुसार सल्ट लिनुहोस्। त्यसपछि तपाईँले यो बिरयानी मसाला हो, यसको रेसिपी म तपाईँलाई फेरि कुनै दिन बनाउँला। त्यसपछि हामीले यो कोरिएन्डर पाउडर, त्यसपछि हामीले लिन्छ कुमिन सिड पाउडर, त्यसपछि हामीले लिन्छ टर्मरिक पाउडर, त्यसपछि हामीले लिन्छ चिल्ली पाउडर, त्यसपछि हामीले लिन्छ ब्ल्याक पेपर पाउडर, त्यसपछि यो धनियाँ र पुदिना मिक्स गरेर काटेको छ, यसलाई लिनुपर्छ। त्यसपछि हामीले योगर्ट युज गर्छ कि कृष्णको योगर्ट एकदम राम्रो हुन्छ, यो चाहिँ युज गर्नु होला। यसमा पानी कम हुन्छ, जेली टाइपको पनि हुँदैन। त्यसपछि हामीले जिन्जर गार्लिक पेस्ट लियौँ। त्यसपछि हामीले केवडा वाटर, केवडा वाटर तपाईँको कुनै पनि सपमा मिल्छ। त्यसपछि मिक्स गर्नुहोस्। मिक्स गरेर यसलाई क्लिन ऱ्याप गर्नुहोस्। क्लिन ऱ्याप गरेर यसलाई कमसेकम 30 मिनट राख्नुहोस्। त्यसपछि एक साइडमा पानी गरम गर्नुहोस्, गरम मसला हाल्नुहोस्। एक साइडमा तपाईँले जो 30 मिनट भएको चिकनलाई ल्याएर पतिलामा आरामसित मिलाएर तल चाहिँ राख्नुहोस् पतिलाभित्र। त्यसपछि एक साइडमा चामललाई बोइल गर्नुहोस्।
यो राइसलाई बोइल गरेपछि तपाईँको 25% मात्रै बोइल गर्नुहोला। त्यसपछि मिलाएर चिकनमाथि राखिदिनुहोस्। त्यसपछि ब्राउन प्याज राख्नुहोस्, काजु किसमिस पनि राख्न सक्नुहुन्छ, मैले राखेको छैन। तपाईँको धनियाँ पुदिना अनि yellow color, red color, green color टक्क मिलाएर राख्नुहोला। त्यसपछि ढक्कनमा आटा लगाउनु होला, या नभए तपाईँको सिल्भर फाइल छ भने सिल्भर फाइल पनि लाउनु होला। मजाले लगाएर चाहिँ त्यसमा चाहिँ हावा लिकेज नहोस् भनेर एकदम मजाले मिलाएर लगाउनु होला। त्यसपछि तपाईँको स्लो फायरमा 30 मिनट राख्नु होला। त्यसपछि हेर्नु त 30 मिनट मेरो भइसक्यो, मैले राखेको टाइमको कारणले गर्दा पुरा देख्न पाइनँ। 30 मिनट राखेपछि तपाईँको हेर्नु त कस्तो राम्रो चाहिँ कलर पनि आएछ, चिकन पनि मस्त कुक भएको छ होइन, देख्दा पनि राम्रो भएछ। यसरी चाहिँ तपाईँले पनि घरमा पनि बनाउन सक्नुहुन्छ। कोही हाम्रो होटलमा सेफहरू हुनुहुन्छ होइन न्युजिल्यान्डमा भने चाहिँ उहाँहरूले पनि यसरी चाहिँ बनाउनु भयो भने तपाईँको बिरयानी बबाल राम्रो पनि हुन्छ। हेर्नु त कस्तो फर्र पनि भएको छ, जलेको पनि छैन, हेर्नु त राइस टुटेको पनि छैन, एकदम मजाको। हेर्नु त कति राम्रो भएछ। न्युजिल्यान्डमा हुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यसरी बनाउन सक्नुहुन्छ। हेर्नु त कति दामी भएछ। वाह, दामी छ, कति मिठो।